अब त्यो नेपाल भारतमा गाभिसके पछाडि नाम त त्यही रहने भएन, नाम चाहिँ परिवर्तन गर्नुपर्छ, नाम चाहिँ नेपाल राखौँ भनेर उहाँले राजा महेन्द्रले यो प्रस्ताव राख्नु भएको थियो भन्ने हामीले कतै पढ्यौँ र कतै विद्वानहरूबाट मैले यो कुरा सुने, हामी धेरैले सुनेका होलौँ यो कुरा। त्यस्तो राजतन्त्र, त्यस्तो राजा जसले नेपाल बचाउनको लागि त्यो कूटनैतिक चातुर्यताका साथ त्यत्रो विशाल देश भारत, जसको जगजगी थियो यो दक्षिण एसिया र एसियन क्षेत्रमा, सुनिँदैन क्या हो, त्यस्तो राष्ट्रवादी राजालाई लर्कारेर, त्यस्तो राष्ट्रवादी राजाका शालिग तोडेर, त्यस्तो राष्ट्रवादी राजालाई ढुङ्गो कुटेर, पाँडे गाली गरेर, सरापेर हामीले ल्याएको गणतन्त्र हो। त्यो गणतन्त्र कहाँको प्रस्तावमा ल्याइयो भन्दा दिल्लीमा बसेर गरिएको 12 बुँदे सम्झौता मार्फत अहिले भन्ने गरिएका अग्रगामी राजनीतिक दलहरूको सहमतिमा पश्चिमा, इन्डो पश्चिमा शक्तिहरूको निर्देशन, डिक्टेसन बमोजिम नेपालमा ल्याइएको होइन, लादिएको गणतन्त्र र त्यो गणतन्त्रलाई यहाँ इनरोल गर्नको लागि हामी 50 लाख नेपाली जनताहरू सडकमा उभियौँ। मलाई भोलि नेता बन्नुपर्ने थियो भनेदेखि, मन्त्री खानु, सांसद खानुपर्ने थियो भने यो कुरा भन्दिनँ थिएँ, किनभने जनता रिसाउँछन् भनेर। त्यसैले मैले के भनेको भने त्यस्ता राजालाई हामीले पश्चागामी देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे। त्यस्ता राजालाई हामीले निरङ्कुश देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे र त्यस्तो विशाल देश भारतका प्रधानमन्त्रीको अगाडि झुकेनन्। तर अहिले भारतका खर्बा सुब्बाको तलुवा चाट्ने प्रचण्ड, शेरबहादुर र ओलीहरूलाई हामी नेपालीहरूले अग्रगामी देख्यौँ र उनीहरूले भने बमोजिम गणतन्त्र ल्याउनको लागि, लाद्नको लागि हामीले उनीहरूलाई साथ दियौँ। त्यसैले यो नियति भोग्नु पर्थ्यो, हामीले अझै केही वर्ष भोग्नुपर्छ यो नियति। भ्रष्टाचारको मात्र होइन, म त केसम्म भन्छु भने नेपालीहरूले यही गतिमा यो राजनैतिक व्यवस्था, यी राजनीतिक दलका नेतृत्व र हामी नेपाली जनताको भेडोपन यही तरिकाले अगाडि बढ्ने हो भने हामी नेपालीहरूलाई माथिबाट प्लास्टिकमा चिउरा, फुका चिउरा अनि त्यस पछाडि चाउचाउका पोकाहरू तल झारिने छ, पानीका बोतलहरू तल झारिने छ र यहाँ बमबार्डिङ हुनेछ। यो मैले कुन सन्दर्भमा भनेको भन्दाखेरि त्यो प्रकारले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नेपाल क्रीडास्थल बनिरहेको छ। प्रसङ्ग त यहाँ भ्रष्टाचारको छ, म त्यसमा पनि आउँछु। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल नेपाललाई बनाउने काम कसले गर्यो भन्दाखेरि यिनै राजनैतिक दलहरू हुन् जसलाई हामीले अग्रगामी देख्यौँ। त्यति मात्र होइन, गणतन्त्र लादिसके पछाडि, धर्मनिरपेक्षता लादिसके पछाडि, सङ्घीयता लादिसके पछाडि बाबुराम भट्टराईको श्रीमती हिसिला यामीले नेपाल देश खारेज गर भनेर 3 दिन नारा लगाउनु भयो। हिसिला यामीले नेपाली जनताहरूले अग्रगामी देखे, तर त्यसको 5-7 दिन पछाडि मलाई याद छ धेरै ठाउँमा राजाका शालिगहरू, बाँकी रहेका राजाका शालिगहरू तोडिए। अगाडि नै यो प्रसङ्ग मैले भने कि ती राजा जसले यो देशको रक्षा गर्नको लागि त्यो चातुर्यता र त्यो बुद्धिमत्ता प्रकट गरेका थिए, ती राजाहरूका शालिग तोड्यौँ, फोड्यौँ कि जसले यो देशको रक्षाको लागि धेरै बलिदान गरे, धेरै चातुर्यता प्रकट गरे, धेरै त्याग गरे, तर तिनलाई हामीले अग्रगामी देख्न सकेनौँ। त्यो अर्थमा नेपालीहरूले यो नियति भोग्नै पर्थ्यो, हामी त्यो नियति भोगिरहेका छौँ। अब यहाँ भ्रष्टाचारको सन्दर्भमा यो धेरै बोलिरहनु पर्दैन। पत्रकार मित्रहरूलाई त भ्रष्टाचारको बारेमा हामीलाई भन्दा बढी तथ्य, तथ्याङ्क, सूचाङ्क डिजिटल्ली उहाँहरूले हेर्नुभएको छ। अब यो हामी त 40-50 जना यहाँ उपस्थित छौँ, अभियान अन्तर्गतबाट र अन्य अभियान अन्तर्गतबाट पनि हामी आएका छौँ र स्वतन्त्र व्यक्तित्वहरू हामी यहाँ छौँ। हामीलाई पनि यो भ्रष्टाचारको बारेमा अथाह कुराहरू थाहा छ, अथाह तथ्याङ्कहरू हामीसँग छन्, सबै बेहोराहरू हामीले जानेका छौँ, बुझेका छौँ। त्यसैले यसको बारेमा हामीले लामो भन्नु परेन। भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारमा लिप्त भएका तीनवटा राजनैतिक दलहरू काङ्ग्रेस, एमाले र माओवादी, यी तीनवटा राजनीतिक दलका कार्यकर्ताहरूले, अब भन्ने चाहिँ कार्यकर्ता भन्छ, म चाहिँ दास भन्छु, दासहरूले प्रतिकार गर्ने सामाजिक सञ्जाल र यस्तै कार्यक्रमहरूमा प्रतिकार गर्ने एउटा शब्द छ, प्रमाण देखा भन्ने छ। उहाँहरूले भन्ने गरेको यहाँ केपी ओलीले भ्रष्टाचार गरे, यहाँ शेरबहादुर देउवाले भ्रष्टाचार गरे, यहाँ आर्जुले भ्रष्टाचार गरिन् भनेर भन्दाखेरि उहाँहरूले प्रतिकार गर्ने, हामीलाई प्रतिकार गर्ने एउटा शब्दावली, एउटा भाष्य तयार गर्नुभएको छ। त्यो भाष्य भनेको के हो भन्दाखेरि प्रमाण कहाँ छ भन्ने हो। मैले एक दुई ठाउँ चाहिँ के भन्ने गरेको छु भन्दाखेरि मेरो उमेर पनि पुग्छ, मेरो योग्यता पनि पुग्छ, तिमीहरूका दलका दासहरूलाई अख्तियारको प्रमुख बनाउनु भन्दा मलाई धेरै पर्दैन, 3 महिना मात्र अख्तियारको प्रमुख बनाएर देखाइदेऊ। यो देशमा बिक्री नहुने मान्छेहरू पनि छन्। अनि त्यस पछाडि तिम्रो प्रचण्डले भ्रष्टाचार गरेको हो कि होइन रहेछ, आर्जुले भ्रष्टाचार गरेको हो कि होइन रहेछ, खड्गप्रसाद ओली वा तिनका पछाडि लागेका अन्यले भ्रष्टाचार गरेका हुन् कि होइन रहेछन्, म 3 महिना।
किसिमको आन्दोलन, तपाईँहरूले आन्दोलन गर्नुभएको छ, तपाईँले गोली नहानिकन आन्दोलन गर्नुभएको छ, गोली हान्नेलाई चिनाइदिएको छ जनतालाई। हेर्नुहोस् तपाईँले हिजो अस्तिको उसमा आज नक्कली कङ्ग्रेस तपाईँले चिनाइदिनु भयो, नक्कली गणतन्त्रवादी चिनाइदिनु भयो। यिनीहरू गणतन्त्रवादी होइन, गणतन्त्रको दुश्मन यिनीहरू नै हुन्। गणतन्त्र भनेको जनताको हक अधिकार जनतालाई दिनु भन्ने हो कि होइन? आज हेर्नुहोस् त, जनताको सम्पत्ति, राष्ट्रिय ढुकुटी, जनताको अधिकार सबै यी 12 बुँदेले लुकाएर राखेको छ भनेर कुरा त जनजनमा थाहा भइसक्यो। त्यो जुन 5वटा पूर्व प्राइम मिनिस्टरको अनुहार मान्छेले हेरे कि हेरेनन्, मैले त हेर्दा पनि हेरिनँ। हेर्नु,
कस्तो कस्तो देख्नुभयो यहाँले?
मैले हारेको, लुक्न खोजेको, भागेको, कुकुरले चाहिँ खुट्टामा चाहिँ पुच्छर लुकाएको र क्याउँ क्याउँ गर्दै कराएको, भुक्न पनि नसकेको।
अत्तालिएको
हिजो ओलीको भुकाइ हो त्यो, त्यो रुन्चे स्वरमा त्यो कुकुर कराएको जस्तो हो डरले। शेरबहादुरले भनेको अनुहार हेर्नुहोस् न। प्रचण्डजीले गणतन्त्रलाई माथि प्रहार, उहाँहरूले नै प्रहार गरिराखेको छ गणतन्त्रमाथि। यस्ता कुकर्महरू नगरेर त गणतन्त्रलाई कसले स्वीकारेको छैन? यो गणतन्त्र ठिक भएन भनेर त राजतन्त्रको कुरा, राज संस्थाको कुरा आउँदैछ। ओलीलाई के सोध्नुहोस् भन्नुहुन्छ भने रामचन्द्रजीले जस्तो विद्या भण्डारीको नाम काटेर रामचन्द्र भनेर लेख्छ, त्यहाँ गएर राज संस्थाको प्रतिनिधि भयो भनेर
भनिसके त त्यो सिंहासनमा रामचन्द्रजी बसिरहनु भएको छ त,
त्यो त म भन्दैछु त, कस्तो मान्छे भयो भने त्यही त भन्नुहोस् न त।
राजा बनाए त रामचन्द्रलाई त।
जसले प्रस्तावको अर्काको नाममा ल्याएको प्रस्ताव, जो आफूलाई डेमोक्रेट भन्छ, कम्युनिस्ट भएको भए, विद्या भण्डारी भएको भए म एउटा कुरा उनलाई बेनिफिट अफ the doubt दिन्थेँ। जो आफूलाई मल्टी पार्टी सिस्टमको बिपीको चेला, बिपीको पार्टीको चाहिँ म मेम्बर हुँ, प्राइम मिनिस्टरको क्यान्डिडेट हुँ भन्दा भन्दै प्रेसिडेन्ट भइसकेपछि रिगललाई छोड्नु मिल्थ्यो? त्यही हो कङ्ग्रेसिया, त्यही हो विद्या भण्डारीको नामको जुन चाहिँ प्रस्ताव थियो, त्यो प्रस्ताव होइन प्रधानमन्त्रीज्यू फेरि हाउसबाट लिएर आउनुहोस् म सही गरिदिन्छु भने बहुमत थियो नि त। त्यस्तो राष्ट्रपति खोजेको होइन नि त। त्यसैले त सबै राम्रो काम गरिदिएको भए अहिले गणतन्त्रमा पनि खतरा हुने थिएन, राज संस्थाको पनि चर्चा हुने थिएन। तर के गरे भनेर भने त्यो कुर्सीमा बस्ने मान्छे त्यो कुर्सीको लायक भएन भने त्यो गरिमा त्यसले मानेन, हाम्रो नेपालीलाई बदनाम गरिदियो, त्यस कारणले यो भयो नि त। हाम्रा एम्बेसेडरहरू विदेशमा पठाउँदाखेरि बात लागेर फर्केका छन् कि छैन? जसले गरेर कुनै काम गर्न सकेको छैन। ल भन्नुहोस् त, इन्डियामा बसेको एम्बेसेडर सबैभन्दा भाइटल त इन्डिया हो नि त, उसले अन्डर सेक्रेटरीभन्दा माथि भेट्न पाउँदैन। अगर आफ्नो स्तर राखेको भए मोदीलाई भेट्न पाउनुपर्ने हो कि होइन? हाम्रो एम्बेसेडरले प्रचण्डको चाहिँ सन्देश लिएर गर्नुपर्ने हो कि होइन? राजा महेन्द्रको पालामा त्यो थियो, थिएन नि। राजा वीरेन्द्रको पालामा त्यो थियो, थिएन नि। यहाँ किन राजालाई, राज संस्थालाई सम्झाए? यो त धर्मनिरपेक्ष कुरै नगर्नुहोस्, त्यो त हिँडिसकेको छ, खालि त्यसलाई त्यहाँबाट निकालिदिने, त्यो टिपेक्स लगाइदिने काम मात्रै बाँकी छ। त्यो 22 तारिकको दिन टिपेक्स लाग्छ, त्यो छोड्नुहोस्। त्यो जब 1.5 अरब दुनियाँभरिकाले चाहिँ नेपाल चाहिँ के अरे सनातनी राष्ट्र हाम्रो चाहिँ मुटु हो भनेर भनिदियो भनेर भने यिनीहरूको आवाज कसले सुन्छ?
भनेपछि जनवरी 22 एउटा महत्त्वपूर्ण कडीका रूपमा हेरिएको छ। यहाँले गएको अङ्कमा पनि कुरा गर्नुभएको थियो।
हो,
काहीँ यताउता स्रोतहरूका अनुसार त राजा ज्ञानेन्द्रलाई निम्तो आइसक्यो भन्ने हामीले सुन्यौँ, तर औपचारिकता हामीले पाएका छैनौँ। के साँच्चीकै जनवरी 22मा राजा ज्ञानेन्द्रलाई निम्तो आएको यहाँले सूचना पाउनु भएको छ, अथवा राजा ज्ञानेन्द्रले यदि जनवरी 22मा भारतको त्यो राम मन्दिरको उद्घाटनको निम्तो पाए भने त्यसले के सन्देश दिनेछ, त्यसपछिको परिवर्तन के हुनेछ, भारतले के सङ्केत गरेको भन्ने हामीले बुझ्नुपर्छ।
सुन्नुहोस्, प्रचण्डजी दिल्ली जाँदाखेरि तपाईँ मेरै घरमा आएर इन्टरभ्यू लिँदाखेरि मोदीबाट उहाँले भेट पाउनुहुन्न भन्ने मान्छे मै हो, तपाईँले पत्याउनु भएन। अघि जसले यहाँ राजा ज्ञानेन्द्रलाई निम्तो आइसक्यो भनेर भन्ने जुन कुरा छ त्यो भन्नुहुन्छ भने त्यसलाई नपत्याउनुहोस्। किन नपत्याउनुहोस् भने यो चोर लुसुक्क छिरेको जस्तो जाने ठाउँ होइन नि। त्यहाँ जे हुन्छ 7 अरब 7.5 अरब दुनियाँले देख्छ। त्यो त मान्नुहुन्छ तपाईँ? यो वर्ल्ड इभेन्ट हो क्या इन्डियाको, त्यो वर्ल्ड इभेन्ट। तपाईँहरूले जसरी चाहिँ के अरे ओलम्पिकको चाहिँ फाइनल फुटबल म्याच हेर्दाखेरि सबै घर सुनसान भएर चाहिँ दुनियाँ बत्ती निभाएर फुटबल म्याच हेरेको त तपाईँले सुन्नु भएको छ नि त। यो 1.5 अरब के अरे सनातनी मात्रैको त्यो 22 तारिक होइन, त्यो हरेक क्रिस्चियनले हेर्छ, हरेक मुस्लिमले हेर्छ, हरेक अर्को धर्मले हेर्छ। हेर्नुहोस् किन थाहा छ? किनभने यो दुनियाँ यति अनस्टेबल भइसक्यो यो धर्म र लडाइँको कारणले। अहिले त लडाइँ त दुई ठाउँमा त चलिराखेकै छ नि त, युक्रेन र के अरे इजरायलमा चलिराखेको छ, हाम्रो इन्डो पेसिफिक टेन्स छ। त्यसैको आधारले नेपालमा पनि जहिले पनि यी बकमफुसे आज अमेरिकन आर्मी आयो भोलि आयो, आएपछि त देख्ने गरी आउँछ, लुकेर आउँदैन। हेर्नु यो दुनियाँभर देख्छ। यहाँ जुन जसले जसले निम्तो पाउँछ त्यो वर्ल्ड वाइड प्रसारण हुन्छ, लुकेर गर्दैन। इन्डियाले लुक्नुपर्ने काम केही पनि छैन नि। सनातनी राष्ट्रको ल भूतपूर्वै राजा देहरादुनको के अरे काण्ड त तपाईँलाई थाहा छ कि छैन? देहरादुन जाँदाखेरि हिन्दू सम्राट भनेर शङ्कराचार्यहरूले आदित्यनाथहरूले स्वागत गरे कि गरेन त्यहाँ के कुन चाहिँ मेलामा जाँदाखेरि, होइन? त्यसरी स्वागत हुन्छ। तर अब हेर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने हिजोका ती 5जना भूतपूर्व प्राइम मिनिस्टरहरू 12 बुँदे, त्यो 12 बुँदेलाई निम्तो आउँछ कि आउँदैन?
तिनलाई निम्तो आएन र राजा ज्ञानेन्द्रलाई आयो भने त्यसको स्पष्ट सन्देश के हो?
म भन्दैछु त तपाईँ, मैले खाँचो मलाई बोल्नै दिनु न, तपाईँ सुन्नुहोस् न, होइन सुन्नुहोस् न, फेरि रिसाउनु भयो तपाईँ।
के जिब्रो नचपाउनु न, यत्रो दिएको छु।
अगर आयो मलाई के लाग्छ भने यी 500जनालाई निम्तो आउँछ, जसरी इन्डियाको सबै पार्टीका हेडहरूलाई दिएको छ, प्रमिनेन्ट मान्छेहरूलाई दिएको छ। यी 12 बुँदेका टाउके जुन चाहिँ छन् नि है, प्रचण्डजी, शेरबहादुरजी, ओलीजी, कम्तीमा यी 3जनालाई चाहिँ आउँछ। किन आउँछ भन्नुहुन्छ भने त्यहाँको चकाचौँध, त्यहाँको एक्सपोजर त्यो देखिसकेपछि ती नै अब अलिक कडा शब्दमा नभनौँ, ती नै कान फुकिदिन्छन्। जसरी वर्तमान गर्दाखेरि गुरुले मन्त्र फुक्छन् कि फुक्दैन, ती नै फुकेर आउँछन् र यहाँ परिवर्तन हुन्छ। पहिलो कुरा त्यो। अगर यिनीहरूलाई बोलाएनन् भनेर भने तपाईँ एउटा चिज के लेखेर राख्नुहोस् भन्नुहुन्छ भने अर्को जुन सडक तात्छ नि त्यस बेलामा इन्डियनहरूको र सनातनीको सपोर्ट चाहिँ त्यो सडकमा जान्छ। अब त्यसको नेतृत्व चाहिँ कसले लिन्छ? सबैभन्दा विन विन सिचुएसन राम्रो के हो भने यी तिनवटालाई बोलाएर कानमा मन्त्र हालिदिइसकेपछि आएर चाहिने जे जे संविधान संशोधन त्यो चाहिँ बिना रक्तपातको चिज हो। मैले पनि चाहेको त्यही हो। तपाईँ भन्नुहुन्छ नि किन प्राइम मिनिस्टरलाई भेट्नुहुन्छ तपाईँ भनेर भन्छु, मैले एउटै चिज चाहेको छु, हेर्नु होइन, टाइम भयो कि भएन त्यो बेग्लै कुरा हो।
आज पनि भेट्दै हुनुहुन्छ तपाईँ।
अघि म के चाहन्छु भनेर भने सहज तरिकाले यसको निकास होस्।
कथम कदाचित यी तीनजना टाउकेलाई निम्तो नभएर कान नफुकेर राजा ज्ञानेन्द्रलाई बोलाएर यहाँको परिवर्तनमा उसले गल लाउने काम गर्यो भने चाहिँ के हुन्छ?
राजा ज्ञानेन्द्रको एउटा सिङ्गल गलले चाहिँ यहाँ परिवर्तन आउँदैन।
होइन, उसले उसले उसले
कसले होइन, मैले तपाईँलाई भनिहालेँ नि, त्यसपछि सडक तात्छ जुन अर्को जस्तो अहिले भनौँ न 7 गते मङ्सिरमा तात्यो नि त्यहाँ अघि, 22 गतेपछि यहाँ एउटा अगर यिनीहरूबाट चाहिँ भएन भनेर भने 22 तारिक पछि यहाँ एउटा आन्दोलन सुरु हुन्छ।
22 तारिकपछि
त्यसैको रिहर्सल हो क्या हिजोको धोती,
ए
बुझ्नुभयो?
टोपी दिवस भइरहँदा फेरि धोती दिवस थप्यो
त्यो किनभने यो जाडोमा सजिलो कहाँ छ आन्दोलन गर्नु भनेको इन्डिया तराईमा छ।
तराईमा
त्यसले के गर्छ, त्यसैको बहानामा सिक्युरिटी भइसकेपछि हामी कहाँमा नाकाबन्दी हुन्छ। डरलाग्दो कुरा त्यो छ। हेर्नुहोस्, यो गणतन्त्र आउने बेलामा, यो सङ्घीयता आउने बेलामा तपाईँले तमासा देख्नु भएको छ कि छैन? रक्सोल जो के अरे वीरगन्ज पारी रक्सोलमा चाहिँ लङ्गर खोलेर चाहिँ खाना बस्न फ्री त्यहीँ भएको तपाईँले देख्नु भएको छ कि छैन? त्यसको चाहिँ रिहर्सल चाहिँ हिजो
रियल सर्भ। अनि जनवरी 22 नै किन तोकी रोजियो त राम मन्दिर उद्घाटनको लागि?
त्यो त उनीहरूले सबै साइट हेरे, सब चिज गरे। इन्डियामा त शास्त्रको अनुसार चल्छ नि त।
भनेपछि आज तपाईँ
सुन्नुहोस् न, त्योभन्दा त्यो र के छ भने जनवरी 22 पछि हेर्नुहोस्, अहिलेदेखि सुरु भइसक्यो अक्षता दान भनेर कार्यक्रम सुरु गराएछ। तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न न्युज? अक्षता दान भनेको घर घरमा गएर राम मन्दिर, रामको चाहिँ पुनर्स्थापना के अरे के भन्छन्,
प्रतिष्ठा
प्रतिष्ठा गर्नको लागि घर घरमा अक्षता खाममा हालेर हर घरमा आरएसएस र यो राम जन्मभूमि न्यासले बाँड्दैछ। हेर्नु, र 553वटा कन्स्टिट्युएन्सीबाट हरेक बीजेपीको उम्मेदवारले आरएसएसको सहयोगले राम मन्दिरको दर्शन गराउनको लागि तीर्थाटन हुँदैछ। त्यो कम्तीमा पनि 20 करोड मान्छेले चुनावभरिमा हेरिसक्छ, आइसक्छ त्यहाँ। यो एउटा सुनामी आयो क्या, सुनामी आइसकेपछि उमेश भाइ अहिले हिजो मात्रै जापानमा 7.5 को रेक्टर स्केलको भुइँचालो गयो कि गएन? सुनामीको खतरा छ भनेर सबैले चाहिँ पोको पत्थर कस्न थाल्यो कि थालेन? तपाईँ हामीले पोको पत्थर कसेको
भनेपछि अबको 20 दिन नेपालका लागि निर्णायक दिन बन्न सक्छ।
सुरु भइसक्यो
आज 2 तारिक भइसक्यो,
भनेको तपाईँ हेर्नुहोस् न अघि एक त धोती काण्ड, त्यसपछि गएर बालकुमारी काण्ड,
त्यसपछि गएर मेलमिलाप काण्ड, यो तिनटाको सङ्केत 20 दिनमा केही हुँदैछ।
मेलमिलाप काण्ड। एकदम किन भन्नुहुन्छ भने जुन चिजको लागि बीपी आएका थिए त्यसको त उच्चारण कसैले गर्ने हिम्मतै गरेन, इभन शेखरले गरेन। मजाको कुरा यो पो छ त अघि। त्यसले के देखाउँछ भन्नुहुन्छ भने जब तपाईँ जनै चुडाएर चाहिँ म छेत्री हुँ भनेर भन्नुभयो भने मान्छेले पत्याउँदैन नि, धार्मिक गुरुले पत्याउँदैन नि।
हामी परिवर्तनको सङ्घार
मेरो अहिले पनि देखाउँ भने जनै छ नि त, म छ कि तपाईँ ब्राह्मण हुनुभयो, म छेत्री भएँ अघि।
मेरो पनि छ।
हामीले संस्कार त छोडेको छैन नि अघि। आज बीपीको त्यो चिजलाई व्याख्या नगर्ने कङ्ग्रेसीहरूले जनै चोड्याए, त्यो सम्झिनुहोस्, उनीहरूको जात गइसक्यो। तर जति प्रजातन्त्रवादी छन् तिनीहरू बीपीवादी हुन्, त्यो पनि याद राख्नुहोस्। 22 तारिकभन्दा उता जुन सुनामी आउँछ, नेपाललाई इन्डियाले मात्रै होइन हिन्दू राष्ट्र के अरे सनातनी राष्ट्र भन्ने, अमेरिकामा बस्ने, युरोपमा बस्ने, अस्ट्रेलियामा बस्ने, अरू देशमा बस्नेले पनि त्यहाँबाट नेपाल चाहिँ सनातनी राष्ट्र, हाम्रो आस्थाको केन्द्र हो भनेर आवाज आएन भनेर भने त्यस बेला मसँग इन्टरभ्यू लिन आउनु होला।
अब यो अस्तव्यस्त रहन्न। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।